सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष तथा सदस्य नियुक्ति गर्न दलको व्यक्ति मात्रै सिफारिस गरेको भन्दै द्वन्द्व पीडितहरू धरनामा उत्रिएका छन्। द्वन्द्वमा परेका परिवारले अहिलेसम्म न्याय नपाएको र उल्टै आयोगको सिफारिस समितिमा द्वन्द्व पीडितहरूलाई राख्नुपर्ने भन्दै धरनासहित सरकारको विरोध गरेका हुन्। सरकारले सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा सिफारिस समिति गठन गरेको थियो। समितिले राजनीतिक दलहरूलाई मात्र दुईवटा आयोगको सिफारिस दिएको भन्दै उनीहरूले विरोध गरेका हुन्। उनीहरूले आम द्वन्द्व पीडित समुदायलाई अपेक्षा गर्न खोजिएको टीआरसी खारेज सहितको प्ले कार्ड बोकेर धरना बसेका छन्। सरकारले पीडित परिवारलाई पटक पटक राजनीतिकरण गर्न खोजेको उनीहरूको गुनासो छ। समितिमा द्वन्द्व पीडित समुदायलाई राख्नुपर्ने उनीहरूको माग छ। सरकारले आफूहरूका माग सम्बोधन नगरे सातैवटै प्रदेशबाट द्वन्द्व पीडित परिवारलाई उतारेर आन्दोलन गर्ने उनीहरूको भनाइ छ।
अहिले सरकारले जुन सिफारिस समितिबाट 34 जना मान्छेको नाम सार्वजनिक गरेछ, त्यसमा चाहिँ हामी पीडितहरूको चाहिँ भावना नबुझेको र राजनीतिक दलबाट नियुक्ति गरेका छन्, यिनीहरूको विरुद्धमा अहिले हामीले यो अहिले धरना कार्यक्रम गरेको। यो चाहिँ अहिले सिफारिस समितिलाई खारिज गरेर नयाँ प्रक्रियाबाट जानुपर्छ भनेर चाहिँ हामीले खबरदारी गरेका हौँ।
र म 12 वर्षको उमेरमा चाहिँ बेवारिसे बममा फेला परेको बममा चाहिँ परेँ र यो अहिले देखिरहेको अवस्थामा पुगेँ। र खास गरी यो जुन भर्खरै सिफारिस समितिले 34 जना चाहिँ सिफारिस आयोगको लागि चाहिँ पठाउने जुन निर्णय गर्यो, त्यसको चाहिँ हामीले घोर भर्सनासहित आजको यस विरोध धरनामा चाहिँ हामीले सहभागी जनाएका छौँ। र यो किन हो भन्दाखेरि द्वन्द्वपीडित व्यक्तिहरूको चाहिँ समुदायको चाहिँ बहुआयामिक पक्षहरू छन्।
उनीहरूले द्वन्द्व पीडितको नाम लिएर राजनीतिक एजेन्डा बनाएको बताएका छन्। सरकारले द्वन्द्वमा ज्यान गुमाएका परिवारलाई पैसा त दियो, तर न्याय दिन अपेक्षा गरिरहेको उनीहरूको गुनासो छ। उनीहरूले सरकार र दल नियन्त्रित देखावटी प्रक्रियाबाट ल्याएको आयोग नमान्ने तर्क गरेका छन्।
हाम्रो यो राज्यसँगको माग हो। मेरो घटना भन्यो भने 2062 सालमा मेरो श्रीमान शिक्षक हुनुहुन्थ्यो, शिक्षकको हत्या गरियो सरकारले। र म त्यतिखेर 4 वर्ष जेल बसेँ र म यातना पीडित पनि हो। हामीले सरकारसँग पटक पटक न्यायका लागि हामी आन्दोलन गरिरहेका छौँ। घाँस बास, शिक्षा, स्वास्थ्य, रोजगारको लागि हामीलाई राज्यले व्यवस्था गरोस्, परिपूर्ण क्षतिपूर्ति। अहिले शिक्षकहरूलाई पुनर्बहाली गर्यो, सबै बाँचेको शिक्षकहरूलाई पुनर्बहाली गर्यो, तर मृतक शिक्षकहरूलाई अहिलेसम्म राज्यले कुनै पनि निकायमा सुनाइ भएको छैन।
हामी द्वन्द्व पीडित छौँ। हाम्रो श्रीमानलाई 2062 सालमा माओवादीबाट घटना भएको छ। अनि म चाहिँ हामीहरूको द्वन्द्व पीडितको माग पुरा भएको छैन, त्यही भएर हामीहरू आन्दोलन गर्न आएको छु कि हाम्रो अब 10 लाख रुपियाँ मात्रै सरकारले त दिए, हामीहरूको शहीद घोषणा धेरै सङ्घर्ष गरेपछि हामी द्वन्द्व पीडितहरू अनि शहीद पनि घोषणा भएको छ, त्यो सुनेको छु। अहिले हामीहरूलाई केही कार्ड परिचय पत्रहरू दिएको छैन।
विगत वृहत शान्ति सम्झौतापछि लगतै झन्डै 8-10 वर्षपछि दुईवटा समय आयोगहरू बने। ती आयोगहरूमा पनि छनौट समितिहरू बने। ती छनौट समितिका मान्छेहरू पनि पटक पटक तिनै असक्षम मान्छेहरूलाई छनौट समितिमा राखेर हामी द्वन्द्व पीडितको मुद्दाहरूमा उहाँहरूले समाधान गर्नुभन्दा पनि राजनीतिकरण गर्नु खोज्नु भएको छ। त्यही कारणले गर्दा पटक पटक गर्दाखेरि पनि यत्रो वर्ष 20 वर्ष आइपुग्दा पनि सशस्त्र द्वन्द्वका घाउहरूलाई मलम लगाउनु साटो उहाँहरूले यो भएको द्वन्द्वलाई अझ झन् बीजारोपण गर्नुभएको छ। एउटा दिगो शान्तिको लागि उहाँले कुनै पहल गर्नुभएको छैन।
सरकारमा जाने हरेक राजनीतिक दलहरूले टीआरसीलाई अगाडि बढाएर द्वन्द्व पीडितलाई न्याय दिने दावी गरे पनि अहिलेसम्म उनीहरूले न्याय पाउन सकेका छैनन्। सरकारले आयोगको समितिमा द्वन्द्व पीडित समुदायमा भएका व्यक्तिलाई राखेर उनीहरूलाई न्याय दिनुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।